ती हाउसमा एउटाले त दलाल होस् भन्यो, अर्काले त घडी चोर होस् भन्यो। हिजो विगत समयमा अखिलले नै पारसको विरुद्ध हस्ताक्षर क्याम्पेन गरेको भाइलाई थाहा छ कि थाहा छैन कुन्नी? अरूले गर्दा हुने अनि रास्वपाले गर्ने बित्तिकै पहाडै खस्ने भन्ने हुन्छ। चुनाव हुने रूपन्देही 3 मा अनि उम्मेदवार चाहिँ सागर ढकाल जानुपर्ने औचित्य के त? त्यहाँ रास्वपाको कमिटी रहेनछ, त्यहाँ रास्वपाका स्थानीय नेता कार्यकर्ता रहेनछन्। त्यस कारण म चाहिँ सिद्धान्त त ती उनलाई उठाउनुपर्छ अनि जुन जुन ठाउँमा निर्वाचन हुन्छ तत्त ठाउँको स्थानीय नेतृत्व चाहिँ विकास गर्नुपर्छ। भुटानी प्रकरणमा हेर्नुहोस्, गृह सचिवै हेर्नुहोस्, जेलैमा छन् होइन। अब टोपबहादुर जेलैमा छन्, अब रामबहादुर थापा पनि शक्ति भएर मात्रै नत्र जेलैमा हुन्थे, आर्जु पनि शक्ति भएर मात्रै नत्र जेलैमा हुन्थिन्। अहिले त देखिरहेछौँ नि त हामीले यो कुरा त। अब यहाँ के हो भने जो शक्तिशाली छ उनलाई कसैले केही गर्ने कुरा आएन। अब मोहनबहादुर प्रकरण 3 अरबको घोटाला भन्ने छ, 25 लाख धरौटी।
धरौटीमा छुट्या छ,
अब माकुनेको 18 करोड भन्ने छ, 35 लाख।
35 लाखमा छुट्या छ।
अब रवि लामिछानेको 28 करोड भन्ने छ, टोटल गरेर 4 करोड जति धरौटी, त्यसमा पनि जेल। अनि यसमा त के प्रश्न भएर, यो त देखिरहेछौँ हामी। अदालतभित्र चाहिँ कार्यकर्ताहरूको भर्ती हुन थाल्यो। अब सपना प्रधान मल्ल त हाम्रो आँखाको अगाडि छिन्, उनी खुल्लम खुल्ला एमालेकी सांसद हुन्। अब अहिले के भयो भने समाजका सबैभन्दा अनैतिक मान्छेहरू राजनीतिको अग्रपङ्क्तिमा उभिए नि। मेरो विचारमा यसमा चाहिँ रामहरिको संलग्नता छैन नै जस्तो देखिन्छ होइन। तर के भयो भने नेतृत्व ऊ हो, प्रश्न उठ्यो नि त। यहाँ त जस्तो इन्डियाको मैले पटक पटक कुरा गरे हुन्छु नि, रेलको दुर्घटना ड्राइभरले गराउँछ, राजीनामा त उड्डयन मन्त्रीले दिन्छ नि त। यहाँ पनि त दशरथ रङ्गशालामा अब हावाहुरीले मान्छे वारदात भयो, राजीनामा त केशर विष्टले दिए त।
हावाहुरीले
अनि केशर विष्टले गराएको हो र त्यो सिंहदरबारको प्रकरण पनि त्यही हो। आगो लाग्यो त्यहाँ, कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए, राजीनामा दिए। सुनेअनुसार राजा वीरेन्द्रले चाहिँ अब तिमीले आगो लाग्यो होइन, किन राजीनामा दिइरहनु पर्यो, ठिकै छ नि भने अरे। होइन सरकार, अब यो नैतिकताको प्रश्न हुन्छ, त्यस कारणले म राजीनामा दिन्छु भनेर उनले राजीनामा दिए।
जनतासँग के भन्लान् कि भन्ने किन नडराएका राजनीतिक दलहरू?
अब त्यो चाहिँ लाज पचाएपछि त्यस्तो हुन्छ कि जस्तो देखिन्छ। त्यतिले पुग्दैन, उनलाई त्यहाँबाट निकाल्छन्, हटाउँछन्, निकाल्छन्, पक्का हो त्यो।
रामकुमारी झाँक्रीलाई एकीकृत समाजवादीबाट निकालिन्छ। अब सेफ ल्यान्डिङ कहाँ भन्नु त रामकुमारी झाँक्रीको एमाले?
होइन माओवादी उनलाई अथवा सङ्घीय समाजवादी, अन्त उनलाई उनको एडजस्टमेन्ट हुँदैन। अब योगेश भट्टराई त अस्तित्वमा लडिरहेछन्, सुरेन्द्र पाण्डे हराएर कहाँ पुगिसके, अब रामकुमारीले त्यहाँ घेटाउको उठाउनु पाउँछ।
यति बेला हामीसँग हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी, स्वागत छ यहाँलाई।
ल धन्यवाद हजुर।
आराम हुनुहुन्छ? होइन, हिजो यो राज्य व्यवस्थापन समितिमा भाँड भैलै चल्यो। रामहरि खतिवडाले म कसैको निगाहमा राजनीतिमा आएको होइन, बाउ शहीद भएर पनि राजनीतिमा आएको होइन, क्यारम बोर्डको गोटी टङ्की हानेर पनि राजनीतिमा आएको होइन, म आफ्नो दममा आएको हो, मैले कहीँ गलत गरेको रहेछ भनेदेखि मलाई कारवाही गरियोस्, छानबिन गरियोस् भनेर भन्नुभयो। अरूले राजीनामा मागे, स्वयं कङ्ग्रेसका सांसदहरूले पनि राजीनामा मागे, एमाले माओवादी स्वाभाविक रूपमा राजीनामा मागे। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
अब नैतिक प्रश्न उठेपछि अब होहल्लाको विषय नै होइन यो। नैतिक भनेको चाहिँ स्वेच्छाले गर्ने कुरा हो, राजीनामा माग्ने कुरा पनि होइन, दिने नदिने भन्ने कुरा पनि होइन। प्रश्न उठ्यो नि त, प्रश्न त उठ्यो नि त। राज्य व्यवस्था समितिको कारणले त्यहाँ चाहिँ जालसाज भयो भन्ने कुरा आयो। अब को शहीदको छोरो हो कि होइन, को कसरी त्यहाँ पुगेको हो भन्ने कुरा यहाँ आकर्षित हुँदैन नि त। त्यो गल्ती त्यहाँ भएको छ कि छैन, गल्ती भएको छ भने त्यसको जिम्मेवारी कसको हुने हो, त्यहाँ पो केन्द्रित हुनुपर्नेमा को कसको छोरो को कसकी छोरी त्यो विषयवस्तु छ र। त्यो कसैको छोरी कसैको बुहारी कसैको स्वास्नी नभइकन नेपालमा जिम्मेवारी लिने दिने उनले ठुल्ठुलो कुरा गर्ने कुरै छैन नि। त्यो नभए उनले के हैसियतमा उनले टिकट पाए त? उनको कुनै वरीयता हो र त्यहाँ? दुधे बालक आजभन्दा 15 वर्ष अगाडि कसरी देशको सांसद बन्ने टिकट पायो त? त्यसकारण जति यस्तो कुरा गर्दै जान्छन् रामहरि खतिवडा, मैले देख्दा उति फस्दै जान्छन्। जस्तो उनको घडीको प्रकरण थियो, किर्तेको प्रसङ्ग थियो, अरू भ्रष्टाचारका प्रसङ्गहरू थिए, भाइहरूको पिँढीलाई त्यो थाहा पनि थिएन नि त।
होइन, बलबहादुर राई मन्त्री हुँदाखेरि हस्ताक्षर नै कृत्य गरेको भन्ने पनि राजनीति बजारमा चर्चा छ।
त्यो अहिलेको पिँढीलाई थाहै थिएन नि, त्यो अहिलेको पिँढीलाई त थाहै थिएन, मलाई नै त्यो नोटिस थिएन, बिर्सिसकेको थिए मान्छेले। तर उहाँको पछिल्लो जो हरकत भयो त्यो हरकतपछि ती सबै कुरा मान्छेले उदिनेर निकाले। जति उनले जबरजस्ती गर्छन् त्यस्ता कुराहरू त्यति नै बाहिर आउँछन्। त्यस कारण उनले सट्ट मोरल, मैले देख्दा त डे वानमै मोरल्ली चाहिँ म यसको जिम्मेवारी लिँदै
होइन, छानबिन गरियोस्, म माथि पनि छानबिन गरियोस्, कर्मचारीमाथि छानबिन गरियोस्, जसले जहाँबाट बदमासी गरेको छ त्यसलाई कारवाही गरियोस् भनेर त भनिसक्नुभयो फेरि उहाँले।
होइन, त्यो प्रश्न नै होइन नि त। गल्ती त भइसक्यो नि त, गल्ती भयो कि भएन त? गल्ती भयो, गल्ती भयो।
गल्ती त भएको देखिन्छ फेरि।
अब गल्ती भए जस्तो कसैले दुर्घटना गरायो, दुर्घटना गराएपछि अब यो त गाडी नै आएर यहाँ मलाई उसले नै उल्टो ठोकेको हो, यसमा मेरो जिम्मेवारी छैन, अब यसमा चाहिँ जाँचबुझ गरियोस् भन्ला अरेलो, तर मान्छेको त ज्यान गइसक्यो नि, गल्ती त भइसक्यो, त्यो पीडितले त न्याय पाउनु पऱ्यो नि त कहीँबाट। अब यसमा पनि जिद्दी गर्छन् उनीहरू, तैँले गर्दा मैले गर्दा उही आएर चल्ती गाडीमा हाम फाल्यो भन्यो भने त केही पनि पार लागेन, जाँचबुझ गर्नु पऱ्यो। जस्तो उदाहरणको लागि जनार्दनको पालामा चाहिँ त्यहाँ चाहिँ सीसीटीभी भन्ने कुरा आयो होइन।
सीसीटीभी
अब त्यसो भने सीसीटीभी गरौँ न त भन्ने कुरा आउँदा सीसीटीभी बिग्रेको रहेछ भन्ने। एउटा घटना थियो मेरो आफ्नै टोलको, एउटा हजुरबा थियो, नातिको स्कुटीमा चढेर बिजुलीको पैसा तिर्न गएको, फर्केर घरमा आउँदा पछाडिपट्टि हेर्छ नातिले, हजुरबा चाहिँ गाडीमा छैन। कति बेला त्यो हजुरबा कहाँ फुस्क्यो कहाँ खस्यो भन्ने नै उसलाई थाहा भएन। खोज्दै लाँदाखेरि भरे बुढो चाहिँ त्यो भद्रकालीको अगाडिपट्टि नै अब त्यो हार्टफेल भएर हाम फाल्यो अथवा दुर्घटना भयो के भयो, त्यो बुढो त्यहीँ खसेछ। अब अनि मैले भने त्यसो भने यो कसरी भएको रहेछ भन्ने कुरा सिंहदरबारको अगाडि सीसीटीभी होला, त्यहाँबाट फलोअप गर्नुपर्ने नि त भन्ने प्रसङ्ग झिक्दाखेरि त के भने भने त्यहाँ पनि सीसीटीभी बिग्रेको छ, अब यसको केही दबाई छैन। तर बुढो मान्छे त त्यहाँ त दुर्घटित भयो, दिपक ज्यान त गुमायो नि त, कोही त जिम्मेवार होला नि त त्यहाँ। हार्टफेलै भएको भने हार्टफेल भयो, सिद्धियो कुरा। त यो प्रकरणमा पनि यो
भएकै हो भन्ने त फेरि प्रमाण देखिनु पर्यो,
अब त्यो प्रमाण त देखिनुपर्छ, प्रमाण देखिनुपर्छ। प्रमाण देखेन भने फिजल आउट हुन्छ। यहाँ त प्रमाण छ नि त, किनभने अघिल्लो प्रतिमा त्यो छैन, फाइनल प्रतिमा चाहिँ त्यो छ।
कृत्य भएको त देखियो।
अब प्रश्न के आयो भने आखिर त्यहाँ त सभामुख के अरे सभापतिले मात्रै सही गर्ने अथवा सभापतिले मात्रै पढ्ने भन्ने कुरा पनि हुँदैन होला। त्यो समितिका सदस्यहरूको पनि त्यहाँ मेरो विचारमा पुछ्रेमा सही त उनीहरूको पनि हुनुपर्ने हो।
त्यो समितिका सचिवको र सभापतिको हस्ताक्षर भएर संसदमा पुगेको छ फेरि त्यो विधेयक।
अब
फेरि ठ्याक्कै विषय बाँझियो कि सामान्य प्रशासन मन्त्री भन्नुहुन्छ सभापतिले आफै पठाउनु भयो, मलाई नदेखाइकन पठाउनु भयो भनेर भन्छन्। फेरि त्यहाँका सचिवहरू होइन एकचोटि त आएको थियो, एकचोटि त सभापति नै लिएर देखाउनु भयो मन्त्रीलाई, मै थिएँ, म सहसचिव थिएँ भनेर कानुन मन्त्रालयको सहसचिवले भन्नुहुन्छ।
होइन, जसले जे भने पनि काहीँ न काहीँ त
अब चाहिँ त्यही समितिका सचिवको फरक धारणा छ, सभापतिको फरक धारणा छ। यो कृत्य कहाँबाट भयो भन्नु त?
होइन
गलत त भयो, कृत्य त भयो, कहाँबाट भयो भन्नु त?
होइन त्यो त त्यो कानुन मन्त्रालयको त्यही एउटा सहसचिव भन्ने कुरा छ, अर्को एउटा सचिव भन्ने कुरा छ, आइडेन्टिफाई भइसक्यो। मेरो विचारमा यसमा चाहिँ रामहरिको संलग्नता छैन नै जस्तो देखिन्छ होइन। तर के भयो भने नेतृत्व ऊ हो, प्रश्न उठ्यो नि त। यहाँ त जस्तो इन्डियाको मैले पटक पटक कुरा गरे हुन्छु नि, रेलको दुर्घटना ड्राइभरले गराउँछ, राजीनामा त उड्डयन मन्त्रीले दिन्छ नि त। यहाँ पनि त दशरथ रङ्गशालामा अब हावाहुरीले मान्छे वारदात भयो, राजीनामा त केशर विष्टले दिए त।
हावाहुरीले।
अनि केशर विष्टले गराएको हो र त्यो सिंहदरबारको प्रकरण पनि त्यही हो। आगो लाग्यो त्यहाँ, कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए, राजीनामा दिए। सुनेअनुसार राजा वीरेन्द्रले चाहिँ अब तिमीले आगो लाग्यो होइन किन राजीनामा दिइरहनु पऱ्यो, ठिकै छ नि भने अरे। होइन सरकार, अब यो नैतिकताको प्रश्न हुन्छ, त्यस कारणले म राजीनामा दिन्छु भनेर उनले राजीनामा दिए। त अभ्यास यो हो नि त। तर अहिलेको बहुदलीय नेतृत्वका साथीहरूले चाहिँ नैतिकताको मूल्य निर्माण गरेनन् क्या, उनीहरू जबरजस्ती गरेर जित्न खोजे। अब गृहमन्त्रीको प्रकरण हाम्रो आँखाको अगाडि छ, तर जनार्दनले त राजीनामा दिएको रेकर्ड यहीँ छ नि त। यदि उनको निर्देशनमा त्यो कुरा भएको हो भने राजीनामाले मात्रै पुग्दैन, उनको निर्देशन बिना पनि त्यो घटना भएको हो भने उनले नैतिक दायित्व लिँदै राजीनामा दिए, पछिबाट अर्को पुनर्बहाली भयो, बराबर भइहाल्यो कुरा। त यो अभ्यास हुन्छ आफैमा, यो पनि
तर अहिले त नेपाली राजनीतिमा राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरूमा नैतिकताको त खडेरै देखिन्छ नि, होइन?
होइन त्यो देखिन्छ।
देखिँदैन नि। अर्थमन्त्री के अरे अहिलेका गृहमन्त्रीको सवालमा, योभन्दा अघिल्ला गृहमन्त्री रवि लामिछानेको सवालमा
अब अहिले के भयो भने समाजका सबैभन्दा अनैतिक मान्छेहरू राजनीतिको अग्रपङ्क्तिमा उभिए नि त। फलस्वरूप अब भुटानी प्रकरणमा हेर्नुहोस्, गृह सचिवै हेर्नुहोस्, जेलैमा छन् होइन। अब टोपबहादुर जेलैमा छन्, अब रामबहादुर थापा पनि शक्ति भएर मात्रै नत्र जेलैमा हुन्थे, आर्जु पनि शक्ति भएर मात्रै नत्र जेलैमा हुन्थिन् अहिले।
त देखिरहेछौँ नि त हामी त यो कुरा त। अब यहाँ के हो भने जो शक्तिशाली छ उनलाई कसैले केही गर्ने कुरा आएन, होइन? अब हामी धरोटीको प्रकरणमा नै हेर्छौँ नि त, यो पतञ्जलि प्रकरणमा। अब मोहनबहादुर बस्नेतको प्रकरण पनि हामीसँग छ।
टेरामक्समा
अब मोहनबहादुर प्रकरण 3 अरबको घोटाला भन्ने छ, 25 लाख धरौटी।
धरौटीमा छुट्या छ,
अब माकुनेको 18 करोड भन्ने छ, 35 लाख।
35 लाखमा छुट्या छ।
अब रवि लामिछानेको 28 करोड भन्ने छ, टोटल गरेर 4 करोड जति धरौटी, त्यसमा पनि जेल। अनि यसमा त के प्रश्न भएर, यो त देखिरहेछौँ हामी।
भनेको न्यायालय नै पनि अलिकति राजनीतिक दलको पावरबाट टेढोमेढो तरिकाले चल्ने चाहिँ देखिन थाले हो कि यसलाई कसरी बुझ्न सकिन्छ भन्नु त?
त्यतिले त्यो चाहिँ सामान्य बुझाइ भयो। मुख्य कुरा अदालतभित्र चाहिँ कार्यकर्ताहरूको भर्ती हुन थाल्यो। अब सपना प्रधान मल्ल त हाम्रो आँखाको अगाडि छिन्, उनी खुल्लम खुल्ला एमालेकी सांसद हुन्। अहिले चाहिँ त्यहाँ न्यायाधीश छिन्, भोलि प्रधान न्यायाधीश हुन्छन्।
उहाँ न्यायाधीश
हिजोको जुन 52 जनाको फैसला हो, उनले नै गरेको छ त्यो फैसला, त्यो त देखिछ नि,
भनेको न्यायालयमा नै पार्टी कार्यकर्ताहरूको भर्ती केन्द्र भयो न्यायालय नै।
त्यो देखिछ बाबा। राजनीतिक आधारमा न्यायाधीशहरूको नियुक्ति हुन्छ, त्यो देखिछ, र भागभन्डामा हुन्छ, त्यो देखिछ।
यो खुलमखुला किन भइरहेछ भन्नु त? यो राजनीतिक दलहरू चाहिँ जनतासँग के भन्लान् कि भन्ने किन नडराएका राजनीतिक दलहरू?
अब त्यो चाहिँ लाज पचाएपछि त्यस्तो हुन्छ कि जस्तो देखिन्छ। जस्तो तपाईँ हामीलाई सेन्डो भेस्ट लगाएर अनामनगरको सडकमा हिँड्न निकै गाह्रो हुन्छ नि त। दिदीबहिनीहरू स्विमिङ कस्ट्युम मात्रै लगाएर, ब्रा मात्रै लगाएर मञ्चमा कसरी चाहिँ शरीर प्रदर्शन गर्छन् होला त? लाज पचाएरै त होला नि। नेपालका राजनीतिक दलहरूको पनि मलाई त्यही स्थिति लाग्छ।
लाज पचाइसके यिनीहरूले।
भ्रष्टाचार मलाई चाहिँ त्यो नत्र जस्तो माधव कुमार नेपाल नै भनौँ न, कत्रो प्रश्न आयो त, होइन? अब अरू अरू पनि कोही पनि लजाउँदैन नि त,
होइन, रामकुमारी झाँक्रीले सिनुलाई अध्यक्ष मानिराख्नु हुँदैन, अध्यक्ष तत्कालै परिवर्तन गरौँ भन्यो भने त उहाँमाथि स्पष्टीकरण सोधिने, उहाँमाथि कारवाहीको डन्डा चलाउने प्रयास पनि भइरहेछ भनेर भन्ने
उनलाई निकालिन्छ त्यहाँबाट निकालिन्छ, त्यतिले पुग्दैन, उनलाई त्यहाँबाट निकाल्छन्, हटाउँछन्, निकाल्छन्, पक्का हो त्यो।
रामकुमारी झाँक्रीलाई एकीकृत समाजवादीबाट निकालिन्छ। अब सेफ ल्यान्डिङ कहाँ भन्नु त रामकुमारी झाँक्रीको? एमाले,
होइन, माओवादी उनलाई अथवा सङ्घीय समाजवादी, अन्त उनलाई उनको एडजस्टमेन्ट हुँदैन।
एमालेमा रामहरिका के अरे एमालेमा रामकुमारी झाँक्रीका लागि।
10 भाइ त रोएर हिँडिरहेछन्, रामकुमारीको के कुरा गर्ने त्यहाँ?
तर ओलीसँगको सम्बन्ध त एकदम निकष्ट हो नि त।
त्यो भेटघाट हुँदैन, भेटघाट त मेरो पनि हुन्छ नि, भेटघाट हुँदैमा त्यो भइहाल्छु र म।
सार्वजनिक स्थलमा भेटघाट हुँदाखेरि
भेटघाट भन्ने कुरा एउटा फर्मालिटी हो, तर उनीहरूको चाहिँ त्यहाँ उनको त्यहाँ एडजस्टमेन्ट हुँदैन, किनभने उनले नै आफ्नो बाटो तुरिसकेकी छिन्। उनले चाहिँ
अध्यक्षको विरुद्धमा, माधव कुमार नेपालको विरुद्धमा
माधव कुमार त कुरा सिद्धिको, अर्कोपट्टि यो एमालेवालासँग पनि उनले चाहिँ अब अलिक तुच्छ शब्दावलीमा भाषण भीषण आक्रमण गरेको विगत छ। अब यिनीहरूले त्यो बिर्सिने भन्ने कुरा त आउँदैन। अब योगेश भट्टराई त अस्तित्वमा लडिरहेछन्, सुरेन्द्र पाण्डे हराएर कहाँ पुगिसके, अब रामकुमारीले त्यहाँ के टाउको उठाउनु पाउँछिन् र? त्यो सम्भव छैन। उनले कि सङ्घीय समाजवादी जानु पर्यो कि माओवादी जानु पर्यो।
होइन। अहिले त अब विद्या पनि राजनीतिमा, विद्या पूर्व राष्ट्रपति पनि राजनीतिमा फर्किसक्नुभयो। झन् योगेश भट्टराईहरू, अष्टलक्ष्मी साक्षीहरू लगायतको प्यानल त विद्यासँग छ अरे नि त।
अब त्यो त उनको स्थान छैन त्यहाँ पनि, त्यहाँ छैन उनको स्थान।
झाँक्रीको पनि त्यहीँ हो अरे। झाँक्रीलाई पनि
उनले सबैभन्दा बढी त विद्यालय आक्रमण गरेको छ हिजो, अशिष्ट आक्रमण जसरी माकुनेलाई गरेको छ त्यस्तै लजमा उनले त्यहाँ पनि आक्रमण गरेको छ। बिर्सिँदैन, किन तल्लो तहका मान्छे हुन् यिनीहरू, कुनै स्टेटमेन्ट प्रचण्डमा मात्रै अलिकति स्टेटमेन्टसिप देखिन्छ। जस्तो यो बादल सादल के के भन्ने थियो नि फटाहरू, यी जम्मैलाई पार्टी फुटाउने भणुवाहरू हुन् नि। अहिले देवगुरुङकै कुरा गरौँ न, त्यो मोहन वैद्यसँग लाएर पार्टी फुटाएर हिँडेकाहरू होइन नि त यिनीहरू।
पम्फा भूषालहरू।
यिनीहरू जम्मैलाई फरक, जम्मैलाई मन्त्री बनाइदिए, यो त प्रचण्डबाट मात्रै हुन्छ। त्यसकारण माओवादीमा अलिकति स्थान छ, होइन भने सङ्घीय समाजवादीमा जानु पर्यो, सुशीला श्रेष्ठलाई समात्नु पर्यो। उनले
अनि फेरि माओवादीलाई पनि त्यत्तिकै गाली गरे हो नि त। फेरि यिनीहरूले एमालेमा हुँदाखेरि यो चाहिँ नि 10 वर्ष त्यो जुन सशस्त्र द्वन्द्व थियो त्यो हिंसा हो भनेर स्थापित गराउनका लागि त रामकुमारी झाँक्रीहरूको पनि महत्त्वपूर्ण योगदान छ नि।
गरे पनि त होइन, हिंसा त अब झापालीको पनि हिंसा भनेकै छ, अब त्यो त भनाभन गरे, तर यहाँ चाहिँ व्यक्तिगत आरोप आयो क्या। जस्तो मरेको सिनो भनेपछि राजनीतिक आलोचना भएन, तिमीहरू दुईजना चाहिँ बालकोटमा सुत भनेपछि त्यो त राजनीतिक आलोचना भएन नि त। बालकोटमा गएर डेरा सरे हुन्छ सुते हुन्छ कोनि के भनेको थियो नि त यी विद्यालय राष्ट्रपति हुँदा, त्यो त पोलिटिकल टर्मिनोलोजी त भएन।
त्यो त नितान्त व्यक्तिगत भयो।
त्यो त व्यक्तिगत मात्रै होइन, अलिकति स्तरहीन भयो होइन। जस्तो भाइलाई मैले भिन्न मत राख्नु एउटा कुरा भयो होइन, 10 दुनियाँ चोरी गरेर हिँड्ने के को पत्रकार भन्यो भने त त्यो त सही हुँदैन। राजनीतिक आलोचना गर्नु पऱ्यो नि त मान्छेले गर्दाखेरि,
भनेको अब रामकुमारी झाँक्रीको पनि राजनीति कोल्याप्स हुनेवाला छ
होइन? त्यो त हुँदैन कोल्याप्स हुने भन्ने कुरा। खालि मैले चाहिँ अब नेपालमा राजनीति भनेको कि मन्त्री हुने अनि कि मन्त्री बनाउने ठाउँमा बस्नेलाई राजनीति भन्छन्। त्यो त राजनीति होइन आफैमा। राजनीति भनेको त त्याग बलिदानबाट चाहिँ एउटा आदर्श स्थापित गर्ने, समाज बदल्ने प्रक्रिया हो। अब त्यो त रामकुमारी झाँक्रीको त्यो अधिकारलाई त कसले पनि खोज्न सक्दैन नि। तर उनले चाहिँ सांसद हुनु पर्यो, मन्त्री हुनु पर्यो, अनि सत्ताधारी गुटमा हुनु पर्यो, त्यसलाई राजनीति भन्छन् यहाँ। त्यो हिसाबले मैले भनेको त्यसको लागि चाहिँ उनको स्थान कहाँ छ त भन्दा मैले भनिदिएको कि माओवादीमा जानु कि सङ्घीय समाजवादीमा जानु।
माओवादी। त जस्तो यहाँले भन्नुभयो कि त्यो स्तरहीन टिप्पणी चाहिँ होइन, त्यो राजनीतिक टिप्पणी चाहिँ होइन, माधव नेपाललाई जो सिनो खाने भनेर भन्नेवाला। तर आम दर्शकले, आम जनमानसले त माधव कुमार नेपाललाई त्यस्तै त्यस्तै नजरले हेरिरहेको, यो त सत्य हो नि होइन?
होइन, मैले भनिहालेँ नि, आलोचना गर्दाखेरि पनि शब्दावलीमा ध्यान दिनुपर्ने हुन्छ। तँलाई दारे काले मखरे भन्न पाइँदैन नि कसैलाई पनि। त्यो त रङको कुरा हो, भाइ कस्तो अनुहारमा भन्ने कुरा भाइको छनौटमा होइन नि। भाइ कुन जातमा भन्ने कुरा भाइको छनौट हो र? एउटा बच्चाको रूपमा जन्म लिने हो, म कुन कुलमा जन्म लिने भन्ने कुरा कसैको हातमा हुँदैन नि। अनि त फलानो, त यो रङको, त यस्तो भन्न पाइयो त? पाइएन नि। वैचारिक बहस गरौँ न, समाजलाई हेर्ने दृष्टिकोण के, राजनीतिलाई कसरी प्रयोग गर्ने, लिङ्गलाई कसरी हेर्ने, सम्पत्तिलाई कसरी हेर्ने, त्यसमा डिबेट गरौँ न। तर त मुला गरिब रहेछस्, तैँले पढेको रहेछ, अनपढ रहेछस्, म जस्तो पढेको मान्छेसँग टक्कर लिन आउने भन्यो भने के भयो त त्यसो भने?
त्यसो त फेरि नेपालको राजनीतिमा त्यस्तो आरोप प्रत्यारोप त अहिलेदेखि होइन नि त।
हो, त्यसैले मैले भनेको अहिलेदेखि होइन, तैलेदेखि फेरि यसको प्रतिरोध पनि भएकै हो नि त। जस्तो माओवादीलाई नै हिजो आतङ्ककारी भनियो होइन, अनि यो काङ्ग्रेसलाई नै राजावाला शासनकालमा अराष्ट्रिय तत्त्व भन्थे, यो एमालेवालालाई नै टाउको कट्टा भन्थे भनेरै आएको छ नि त। त्यसकारण त्यो विगत हो। त्यो विगतबाट शिक्षा लिँदै हामीले के गर्नु पर्यो भने शिष्ट, सभ्य, प्राज्ञिक शब्दावलीहरू, जस्तो त्यहाँ हाउसमा एउटाले त दलाल होस् भन्यो, अर्काले त घडी चोर होस् भनिदियो। अब विदेशीले पनि हामीलाई त्यसरी नै हेऱ्यो नि त। अमेरिकाले चाहिँ हामीलाई कस्तो भन्यो त, सेक्स स्क्याम गर्ने सांसदहरू हुन् यिनीहरू भन्थ्यो। अब कति तल आयौँ त हामी। अब इयुले चाहिँ हामीलाई चाहिँ ग्रे लिस्टमा हालिदियो। अब यस्तालाई त एउटा स्तरमा राखेर त विश्वले त हेर्न त छोड्यो नि त।
अहिले झन् विधेयक च्यात्नेदेखि लिएर बजेट पुस्तिका च्यात्ने, 4-5 वटा जिल्लामा मात्रै बजेट हाल्ने भनेदेखि अरू जिल्लालाई चाहिँ लिजमा दिउँ भनेर अमरेश कुमारले त्यत्रो भन्नुभयो। यो चाहिँ मान्छेले राष्ट्रघाती अभिव्यक्ति हो पनि भनेर भनिरहेका छन् क्या।
त्यो नबुझ्ने मूर्खहरूको कुरा, त्यो बिम्बात्मक कुरा हो। उनले बिम्बात्मक रूपमा बजेट वितरणमा चाहिँ असन्तुलन छ, यस्तो गर्ने हो भनेदेखि अविकासतिर जान्छन् 5वटा बाहेक जिल्ला। तिमीहरूले यी 5वटा बाहेकलाई चाहिँ के लिजमा पठाउन खोजेका हो? किनभने अविकासमा त अहिलेको दुनियाँ रहन सक्दैन। जस्तो भाइलाई चाहिँ अहिलेको प्रविधिसँग नजोड्ने हो भनेदेखि के गरी खाने भन्नु त ल। हिजो पो हलो थियो, कोदालो थियो, इत्यादि थियो, पेट पालिन्थ्यो। अहिले त ल्याङ्ग्वेज जान्नु पऱ्यो, कम्प्युटर जान्नु पऱ्यो, ड्राइभिङ जान्नु पऱ्यो। त्यो जानेन भने त अहिले त सहरमा नआए पनि हुन्छ नि। जस्तो हाम्रो पिँढीलाई त्यो समस्या छ, हामीले एनकेन जीवन चलायौँ। अब भाइहरूले पनि हाम्रो जस्तै तरिकाबाट जीवन गुजार्न चाह्यो भने सम्भव हुन्छ त? जिल्लाको कुरा पनि त्यही हो। तिमीहरू के लिजमा पठाउँछौ त यी जिल्लाहरू? हामीलाई कुण्ठितै राख्ने अविका त्यो गर्न पायो, उसले त्यही बुझ्यो।
एमाले त चर्को प्रतिवाद गर्यो नि फेरि, यो राष्ट्रघाती हो, राष्ट्रघाती अभिव्यक्ति दिने।
अब उसले पनि त
सभामुखले पनि त्यो विषय फेरि संसदको रेकर्डबाट हटाउनु भयो। सभामुखको भूमिकामाथि पनि प्रश्न उठाउँदै आइरहेछन्।
ठिकै छ त, सभामुख अहिले एमालेका छन्, भोलि त्यहाँ अमरेश कुमारहरू पुग्यो भने उनको हटाइदिन्छन्, यसमा के ठुलो कुरा भयो?
भनेको सभामुखको भूमिका पनि अलिक शङ्कास्पद हो। सभामुखको त्यो कुर्सीमा जुन हिसाबले बस्नुपर्ने त्यसरी बस्न सक्नु भएन, त्यो चाहिँ हो।
त्यो देखियो। अब त्यहाँ जस्तो अहिले पनि आयो नि त, अहिले पनि विवाद आयो होइन, अहिले पनि उनको क्रोनोलोजिकल हेरौँ न, हरेक कुरामा चाहिँ उनले विवादलाई चाहिँ अब सामना गरिरहनु परेको चाहिँ देखिन्छ। यसबाट पनि सभामुख असफल भन्ने त प्रष्टै भएको छ। उनले चाहिँ अमरेश कुमारलाई चाहिँ तिमी मञ्च छोडेर जान सक्छौ पनि भन्ने कुरा गरेको छ होइन। त्यो चाहिँ त्यो उनको स्टेटमेन्टलाई हटाउने निर्देश गरेको कुरा पनि छ। अब यो चाहिँ यतातिरको कुरा भयो होइन। अमरेश कुमारको कोणबाट हेर्दाखेरि तिमीहरूले देशलाई माग्ने बनायो, युवाहरूले रोजगारीको लागि विदेशमा जानु पर्यो, दुःख पाउनु पर्यो, तिमीहरूले चाहिँ मुलुकलाई अविकासमा फसायो, यो चाहिँ राष्ट्रघात हो भने अब यसमा डिबेट गरौँ न त। राष्ट्रवाद के हो, राष्ट्रघात के हो त, यसमा डिबेट गरौँ। अमरेश कुमारले भनेको यो कुरा सत्यसँग मेल खान्छ कि अर्को पक्षले जो कुरा भनेको छ त्यो चाहिँ सत्यसँग मेल खान्छ त, त्यसमा डिबेट गरौँ। अब यहाँ के भने मलाई पाएक पऱ्यो भने मेरो पाएक पर्ने बोली क्रान्तिकारी लाग्छ, भाइलाई त्यो सत्य लाग्छ, यसको ठिक्क उल्टो भाइलाई लाग्छ।
त्यो सत्य लाग्छ।
त्यसो भने त्यसमा छलफल गरौँ न त। अमर त्यो मैले पनि यसमा बोलेको थिएँ, कतिपय डेढ अक्कलेहरूले मसँग पनि मुख लाग्ने घृष्टता गरेका थिए होइन। म यहीँबाट चुनौती दिएर भन्छु, के हो त सत्य नापन गरौँ न त। उनले भनेको त्यो 5वटा जिल्लाको कुरा लिजमा दिने कुरा चाहिँ बिम्बात्मक हो र अघिल्लो वाक्य र पछिल्लो वाक्यको बिचमा चाहिँ तादात्म्यता राख्यो भने मात्रै त्यो सेन्टेन्स क्वालिफाई हुन्छ। यहाँ के छ
तर फेरि आम मान्छेले बुझ्दाखेरि त आम जो हामीलाई हेर्ने, हामीलाई बुझ्ने मान्छेले हेर्दा उहाँले बोलेको भाषालाई त फेरि राष्ट्रघाती नै हो कि भनेर भन्ने पनि तरिकाले पनि बुझ्न सक्ला नि त होइन। 5वटालाई मात्रै बजेट दिउँ, अरूलाई लिजमा दिउँ भनेर भन्ने प्रकारका अभिव्यक्तिहरू त।
होइन, दिउँ होइन, 5वटालाई मात्रै के हैसियतले दिएको हो भनेको छ उनले। म पनि तिमीहरू जस्तै निर्वाचित भएर आएको हुँ, त्यहाँको मात्रै कुरा होइन नि त। दीपक गिरीले भनेको छ, प्रेम आलेले भनेको छ, कान्छारामले चुनौती नै दिएको छ होइन, सूर्य थापाले पनि भनेको छ, अनि एउटा अमरेशले मात्रै भनेको र कान्छाराम भनेको सत्ताधारी हो।
कान्छाराम तामाङले त्यसै भन्नु,
लो कान्छाराम चाहिँ मन्त्रीमण्डलबाट ड्रप आउट भएको हुनाले रिसाएको अभिव्यक्ति दिए भनौँ भने पनि सूर्य थापा त लाइनका हुन् त, अनि मिल्दै मिलेन नि त कुरा त यहाँ त। त्यसकारण काहीँ न काहीँ बजेट जुन विनियोजन वितरणको तरिका छ त्यो चाहिँ भेदभावमूलक छ भन्ने चाहिँ देखिन्छ। त्यसको असन्तुष्टि अमरेश कुमारले त्यो भाषामा व्यक्त गर्नु उचित लाग्यो, त्यो भाषामा व्यक्त गरे, अर्कोलाई त्यो अनुचित लाग्यो, त्यो भाषामा व्यक्त गरे। यसमा चाहिँ लडिरहनु पर्ने कुरा के छ? हामी त्यसो भने तुलना गरौँ, के हो त वास्तवमा? हामी एज ए होलै हेरौँ न बजेट के कसरी दिने गरेको छ। अब अरू अरूको पनि त्यहाँ सांसदहरूको भनाइ के छ भनेदेखि हिजैदेखि प्रभावशाली नेताहरूको निर्वाचन क्षेत्रमा चाहिँ बढी बजेट खनिने गरेको भन्ने आलोचना हुँदै आएको छ र कमान्तर पनि त्यसरी नै हुन्छ। त्यसपछि विकास असन्तुलित हुन पुग्छ। अमरेशले भनेको चाहिँ त्यो हो, त्यो हो कि होइन त्यो हेरौँ। जस्तो हो टावर बनाएको छ केपी ओलीले दमकमा, त्यसमा 3 अरब लगाएको भन्ने छ, त्यसको औचित्य के हो त? अहिले कति वर्ष भयो त्यो टावर बनेको, त्यो अहिलेसम्म प्रयोगमा आएको छ कि छैन त? त्यसको औचित्य के छ त? त्यो 3 अरबको सट्टा 77वटा जिल्लामा जिल्ला स्तरको एउटा एउटा अस्पताल बनाइदिएको राम्रो कि त्यो टावर बनाएर बाँझै राख्नु चाहिँ राम्रो त?
एउटा टावर,
यसमा तर्क गरौँ। मैले सुनेको के छु भने 77 जिल्लामा चाहिँ डाँडामा उनीहरूले टावर बनाएका हुन्छन् अरे, आफै डाँडो छ, डाँडामाथि टावर बनाएका हुन्छन् अरे, त्यसको औचित्य के हुन्छ त?
त्यसमा
त्यसो भने दियो लिजमा तिमीहरू चलाउन सक्दैन। यो त पहिला दुर्गा प्रसाईले पनि भनेको, चलाउन सक्दैन दिए हुन्छ इन्डियालाई भनेर,
गाडी सस्तो पाइन्छ, मोटरसाइकल सस्तो पाइन्छ।
गाडी सस्तो पाइन्छ दिए हुन्छ भनिदिएको छ। अब दिइहाल भनेको तिमीहरूले जस्तो हो न, हामीले त कुल्ली गर्न ती जानुपर्ने, दरबानी गर्न ती जानुपर्ने, लाउरे गर्न ती जानुपर्ने, अनि यो देशको औचित्य के भयो त? मैले पनि भने
अझ राजनीतिक फेरबदल हुनका लागि संविधान नै जारी गर्नका लागि पनि भारतमै जानुपर्ने स्थिति पनि छ नि। फेरि
हो, त्यसमा पनि डिबेट गरौँ। 12 बुँदे ती गरियो, जनयुद्ध ती बसेर गरियो, माओवादीका सम्पूर्ण नेतृत्वहरू ती नै बसोबास गर्थे। त्यो राष्ट्रवाद कुन चाहिँ होइन, महाकाली त अब स्टेट स्टेट बिचमा भएको त्यसको अर्कै आयाम छ, तर मुख्यतः 12 बुँदे ती गरियो भन्ने छ।
महाकाली सन्धि त्यतै बसेर गरियो, त्यतै महाकाली उतै गएर हस्ताक्षर।
र यहाँ साह्रो गाह्रो पऱ्यो भने पनि आश्रय लिने ठाउँ भारतै रहिआएको छ नि त। अब माओवादीले ती बसेर जनयुद्ध गर्यो नि त। अब त्यो राष्ट्रवाद हो कि राष्ट्रघात हो त? यो कुराको त कहिले पनि अन्त्य हुँदैन। किन यहाँको परिवर्तनका लागि उनीहरूले त्यहाँ आश्रय लिएका थिए, यसरी बुझ्नुपर्ने हुन्छ। अमरेश कुमारको अभिव्यक्तिमा पनि माथिल्लो सेन्टेन्स र तल्लो सेन्टेन्सलाई एक ठाउँमा राख्यो भने मात्रै त्यो शब्द र त्यसको भावार्थले पूर्णता पाउँछ। अब यहाँ के भने त्यसो भने मुलुक चाहिँ लिजमा दिउँलाई मात्रै आधार मान्यो भने त राष्ट्रघात देखियो त, अगाडिको देखिएन नि त। तिमीहरू यसरी नै बजेट वितरण गर्ने हो भनेदेखि अनि बाँकी जिल्लाको चाहिँ विकास निर्माण कसले गर्ने हो त, लिजमा दिने हो भनेको। अब भाषाको दृष्टिकोणले पनि नन नेपाली स्पिकिङ भयो अमरेश कुमार भनेको, हाम्रो जस्तो स्पेसिफिक भएन होला त्यो कुरा मैले माने, तर त्यसको भावार्थ हेर्नु पऱ्यो नि त। त्यसको भावार्थ के हो भन्दा बजेट वितरणमा चाहिँ भेदभाव छ। भेदभावले के हुन्छ त? नागरिकको बिचमा पनि भेदभाव गरियो, लिङ्गको बिचमा पनि भेदभाव गरियो, भूगोलको बिचमा पनि भेदभाव गरियो भनेदेखि राष्ट्रियता कमजोर त भइहाल्छ नि त। त्यो त पक्का कुरा, यहाँ त बोल्नै दिँदैन। राष्ट्रियताको त र पनि उच्चारण गर्नु हुँदैन यहाँ। तर राष्ट्रियता भनेको त जनता हो नि त। जनता कुन बेला चाहिँ सन्तुष्ट हुन्छ त भन्दा जब विकासका प्रतिफलहरू, राजनीतिक नागरिक अधिकारहरू, शिक्षा स्वास्थ्यमा समान सहभागिता हुन्छ, त्यो बेला मात्रै त जनताले त्यो मुलुकलाई स्वामित्वमा लिने हो नि त। अब यहाँ चाहिँ पेट भोकै छ, स्वास्थ्य नपाएर चाहिँ भौतारिएर चाहिँ असमयमै मर्नु परेको छ, कुपोषण छ, शिक्षा छैन, अनि उसलाई देशसँग के हिसाब हुन्छ त? त्यो त भन्छ भन्छ नि उसले।
त्यसमा अर्को एउटा विषय छ, जस्तो रवि लामिछाने यति बेला भैरवाको कारागारमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधका विरुद्ध भनेर हस्ताक्षर अभियान र त्यो क्युआरमा पैसा उठाउने काम गरिरहेको, यसलाई कसरी हेरिराख्नु भएको छ भन्नुहुन्छ?
अनि त्यो पैसा उठाउने कुरा त्यो अब त्यो उनीहरूको अभियान हो होइन, कसैले
10 लाख पुगिसक्यो अरे अहिले हस्ताक्षर, तपाईँले यहाँ बसेर चाहिँ कसरी हेरिराख्नु भएको छ भन्नु त?
होइन, मैले त्यसलाई त्यो उनीहरूको राजनीति हो। राजनीतिक उनीहरूले जस्तो माओवादीले हतियार उठायो, कसैले अनसन बस्छ, कसैले नारा जुलुस गर्छ, उसले हस्ताक्षर गरेर राजनीति हो नि, उसको राजनीति हो त्यो।
त्यसले केही फाइदा पुऱ्याउनु देख्नुहुन्छ रास्वपालाई?
अनि त्यो उसको कुरा हो, फाइदा हुन पनि सक्छ, घाटा हुन पनि सक्छ। मैले देख्दा उसको राजनीति हो। त्यसरी उसले अब कमसेकम उसको प्रचार प्रसार हुन्छ होला, उसको नेताको विषयवस्तु जनमानसमा जान्छ होला, त्यस्तै पऱ्यो भनेदेखि प्रभाव पनि पर्छ होला। हिजो विगत समयमा अखिलले नै पारसको विरुद्ध हस्ताक्षर क्याम्पेन गरेको भाइलाई थाहा छ कि थाहा छैन कुन्नी? अरूले गर्दा हुने अनि रास्वपाले गर्ने बित्तिकै पहाडै खस्ने भन्ने हुन्छ, गरे हो। पारसको विरुद्धमा रविन्द्र अधिकारी नेतृत्वको अखिलले हस्ताक्षर अभियान गरेर 4 लाख हस्ताक्षर गरेर राजा वीरेन्द्र कहाँ बुझाएको। त्यो हुने यो नहुने भन्ने हुन्छ, उसको राजनीति हो, राजनीति व्यवस्थामा।
अनि त्यसले चाहिँ जस्तो न्यायालयमा गइसकेको विषय छ रवि लामिछानेको, त्यो हस्ताक्षरले न्यायालयले नै प्रभाव पार्ने खालको स्थिति आउन सक्छ अथवा राजनीतिक रूपमा दबाब त्यस्तो केही पर्न सक्छ?
मलाई त लाग्दैन, मलाई लाग्दैन। त्यो एउटा त्यसले राजनीतिक गति, राजनीतिक प्रोपेगेन्डा चाहिँ त्यसले सिर्जना गर्छ। अब हुँदाहुँदै त्यसको प्रभाव पर्न पनि सक्छ, तर यतिमै न्यायालयले पुनरावलोकन गरिहाल्छ, राजनीतिक हेराफेरी भइहाल्छ भन्नेमा म विश्वास गर्दिनँ। तर उसको राजनीति हो, आफ्नो अभिष्टका लागि राजनीतिक दलहरूले आफ्नो तरिकाले कसैले प्रचार प्रसार गर्छन्, कसैले पत्रपत्रिका चलाउँछन्, कसैले पोस्टर गर्छन्। हाम्रा पालामा पोस्टर हुन्थ्यो, राति राति हामी पोस्टर चाहिँ टाँस्दै हिँड्थ्यौँ, पोस्टर चाहिँ वितरण गर्दै जताततै पोस्टरहरू फाल्दै हिँड्थ्यौँ, प्रभाव पनि पर्थ्यो, प्रचार प्रसार पनि हुन्थ्यो। त्यो त यहाँ पनि हुन्छ, तर यो चाहिँ अब अहिलेको पिँढीलाई त्यो कुरा थाहा छैन। त्यति बेर चाहिँ पर्चा पोस्टर कसरी गरिन्थ्यो, पम्पलेटिङ कसरी गरिन्थ्यो त्यो थाहा छैन नि त अहिलेको पिँढीलाई। त हामी त त्यो गरेरै हिँड्थ्यौँ, त्यो हामीलाई थाहा छ। त्यो थाहा पाउनेहरूले चाहिँ यसलाई विषय ठानेका छैनन्, किनभने लोकतान्त्रिक प्रणाली छ, यसमा उनीहरूले चाहिँ हस्ताक्षर क्याम्पेन गर्नु उचित ठाने, गरेर हिँडेका छन्। Let them do, त्यसै विषय बनाउँछन् कि हस्ताक्षर गरे पहाडै खस्न आँट्यो, के पहाड खस्छ त्यसबाट? केही पनि हुँदैन। लोकतन्त्रमा आफूलाई मन परेको भाषा, आफूलाई मन परेको तरिका, नारा जुलुस प्रदर्शन, मैले त अझ त्यो तिनकुनेलाई पनि त्यस्तो नगरौँ, त्यसलाई स्वाभाविक रूपमा हुन दिउँ भन्ने मेरो धारणा थियो। भिन्न मत हो उनीहरूको, यिनीहरू प्रतिगामी हुन्, दरबारिया हुन्, यिनीहरूलाई कुटेरै सिद्ध्याउनुपर्छ, गोली नै चलाउनुपर्छ भनेर जथाभावी अश्रु ग्यास हालेर 20 जनाको त गोली लागेछ भन्ने छ त्यहाँ।
तर अब त सकियो नि होइन त्यो आन्दोलन पनि, राजावादी आन्दोलन पनि नेतृत्वमै भाड भैलो आएको स्थिति देखियो। दुर्गा प्रसादजी हिरासतमा हुनुहुन्छ,
त्यो त अन्त पनि भाँडभैलो छ नि, काङ्ग्रेसमा भाँडभैलो भयो, विभाजित भयो, राप्रपामा पनि भाँडभैलो भयो, विभाजित भयो, माओवादीमा 10 टुक्रा भयो, एमाले हुँदैन अन्त भाँडभैलो
तर राजावादीमा धेरै भएको देखिन्छ क्या, नेतृत्वहरू बिच नै मारमुरीको स्थिति देखिन्छ नि।
होइन। त्यो अन्त पनि हुन्छ, अन्त पनि छ। माओवादीकै 10 टुक्रा भएको होइन त, भएको हो नि त। अहिले नै पनि जनार्दनलाई आजै भोलि नै निकाले भन्थ्यो होइन, भन्थे नि। अब अहिले यो मोहन बहादुर र गगन थापा बिचको चाहिँ भाँडभैलो होइन, यस्तै बराबर हुन् यिनीहरू, यिनीहरूमा केही फरक छ?
फोहोरलाई चलाउँदिनँ भन्नुभयो गगन थापाले।
अब एउटै भाँडभैलो हो नि त त्यो चाहिँ, उस्तै हुन् यिनीहरू, भाँड हुन् यिनीहरू। किनभने यिनीहरूले आदर्शको लागि यो चिज गरेको छैन, पद र प्रतिष्ठाको लागि यो चिज गरेको हुनाले पद पाउनेहरूको एउटा लाइन हुन्छ, पद नपाउनेहरूको अर्को लाइन हुन्छ। त्यही भाँडभैलो हो। राजावादीको पनि त्यही हो, त्यही त्यसको नेता को हुने भन्नेमा उनीहरूले लडाइँ गरेका हुन्। राप्रपावाला पार्टीगत हिसाबले जाउँ भन्थे, दुर्गा प्रसाई तिमीहरूबाट हुँदैन, आम जनविद्रोह हुनुपर्छ भन्थे। त्यसको लागि उनीहरूले चाहिँ एउटा मध्यमार्गीको रूपमा उनीहरूले चाहिँ नवराज सुवेदीलाई अगाडि सारे, त्यो चाहिँ सफल हुन सकेन, कथाको अन्त्य भयो।
औ जस्तै अर्को एउटा विषय छ, जस्तो रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ। राप्रपाका नेताको सांसदको निधन भइसके पछाडि डडेलधुराबाट पूर्व प्रधानमन्त्री 5-5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवासँग चुनाव लडेर चर्चामा आएका सागर ढकाल फेरि त्यहाँबाट रासोपाबाट लड्ने चर्चा छ। यी विषयलाई कसरी हेर्नु भएको छ? नेपाली कङ्ग्रेसमा बालकृष्ण खाँड हुन् भनेर भन्ने चर्चा पनि छ फेरि।
अब मेरो चाहिँ दृष्टिकोण के छ भने जुन जुन ठाउँमा निर्वाचन हुने हो स्थानीय नेतृत्व विकास गर्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। अब म कुरा बुझ्दिनँ, जहिले पनि सागर ढकालको कुरा आउँछ, सागर ढकाल मात्रै छन् कि क्या हो नेपालमा, अरू कोही छैन? रासोपासँग अरू कोही छैन?
अहिले उसैले उठाउने भन्ने चर्चा छ, रासोपाले उठाउने चाहिँ रासोपाका तर्फबाट चाहिँ सागर ढकाललाई उठाउने भन्ने चर्चा छ।
बुझे त अरू छैनन् मान्छे, अरू त बुझे त। अब चुनाव हुने रूपन्देही 3मा,
कार्तिक 17 गते।
रूपन्देही 3मा चुनाव हुने अनि उम्मेदवार चाहिँ सागर ढकाल जानुपर्ने औचित्य के त? त्यहाँ रासोपाको कमिटी रहेनछ, त्यहाँ रासोपाका स्थानीय नेता कार्यकर्ता रहेनछन्। त्यस कारण म चाहिँ सिद्धान्त त ती उनलाई उठाउनुपर्छ अनि जुन जुन ठाउँमा निर्वाचन हुन्छ तत्त ठाउँको स्थानीय नेतृत्व चाहिँ विकास गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता त्यो हो। अब उनीहरूले किन त्यसो गरेका हुन् त्यो मेरो जिम्मेवारी हुँदैन।